होइन, यसले चाहिँ छाला फुटाउनु पर्यो भनेको, यसले छाला नफुटाइ भएन क्या खै। छोड छोड नयाँ छाला, छोड छोड छोड, लु अलिकति यता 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 यता, छोड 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 छोड, छोडेर जा, यसको शरीरबाट भाग भाग साला हराम जादु, छोडिदेऊ जल्दी, छोड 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 छोड, छोडेर जा, लु छोडेर जा जा, नत्र अहिले तेरो त्रिशुल घोच्नुपर्छ मैले। त्रिशुल घोच्नु पर्ने हो कि छोड्छस्? छोड्दैन छोड्दैन, भन् भन्, जा, छोडेर जा, छोडेर। निकै खतरै मान्छेले बिगारेर कि तकडा मान्छे रहेछ, तकडा। के गर्नु पर्यो? यसलाई छुँदै दुख्थ्यो नि त, छुँदा दुख्थ्यो होइन? अब छुइहेर त ल, छाला पड्काएपछि कहाँबाट दुख्छ त? यसको छाला उतारेपछि साँडेलाई छाला पड्काएपछि के हुन्छ थाहा छैन? अब मैले छाला पड्काएको, यो उसलाई पड्काएको होइन, मसानलाई पड्काएको छाला।
अब के हुन्छ त यो?
भाग भाग, लु जा, यसको शरीरबाट जा, निस्केर ल। त्रिशुल घोच्छु तँलाई म, त्रिशुल घोच्नु पर्ने हो कि छोडेर जान्छु? साह्रो पारिहाल्छ यो पनि, आफूलाई पनि सकिरहेको पनि बनाउँछ।
यो डक्टरकोमा जानुभयो, के भन्नुभयो बहिनी?
डक्टरकोमा नसा चेपिएको छ भन्नु, पहिले हड्डी खिएको छ भन्नु बुढाको।
बुढाको। अनि
अनि त्यसपछि दबाई खानुभयो, दबाई खाँदा बित्तिकै काम गर्नुभयो। काम गर्दाखेरि बित्तिकै दुखी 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 काम गर्नुहुन्थ्यो। अनि अहिले चाहिँ साह्रै पारो,
कति दिन भयो यस्तो उठ्नै नसक्ने भएको छ?
उठ्नै नसक्नु भएको 8 दिन भयो।
लानु भएन 8 दिनभित्र चाहिँ हस्पिटल
8 दिनमै लगेको अस्ति, अनि नसा
लगिसकेको,
लगिसकेको?
चेपिएको भन्नुभयो।
लगिसके अरे 70,000 रुपियाँ सके अरे ल्याएको,
के अब अपरेसन गर्नुपर्छ भन्नुभएको छ?
हजुर, 1 महिना दबाई खानु भनेको थियो,
कति हजार भन्नुभयो?
70,000 सके अरे ल्याएको।
1 महिना दबाई खानु भनेको थियो। दबाई खाँदा 20को 19 पनि भएन अहिलेसम्म, केही नै निको भएको छैन, झन् साह्रो पार्दैछ। अनि
एकदम छुने बित्तिकै दुख्थ्यो।
छुने बित्तिकै अया भन्ने, यता पनि फर्किन नहुने, उता पनि।
अहिले छुनु त, अहिले छुनु त।
छैन त यहाँको दिदी? त्यहाँ चाहिँ दुखो?
यहाँ चाहिँ दुखेको छ, दुख्छ, यहाँ दुख्छ अरे।
मजाले छिटो न दुखेर मजाले। अहिले त्रिशुल लिएर आउँछु म।
तेज लिम्बू को, तेज लिम्बू, तेज लिम्बू को, तेज लिम्बू। कराउनु त भाइ त्यहाँबाट एकचोटि।
के हो नाम?
रामकुमारी कटुवाल।
कहिलेदेखि भएको?
भएको धेरै भएको थियो र हुन चाहिँ धेरै भयो, हुन चाहिँ धेरै भयो, साह्रो पारेको चाहिँ 8-9 दिन भयो।
अलिकति छोड त, अलिकति। के भएको?
यहाँदेखि आदि चल्दैन,
पुरै चल्दैन?
यहाँ यतिदेखि आदि चल्नु चल्छ।
जय शम्भु, जय भोलेनाथ। छोडिदेऊ, किन यसरी दुःख दिन्छ? छोडिदे छोडिदे छोडिदे, लु चलाउनु ल। अब कसरी चल्दैन? लु चलाउनु त, चलाउनु ल। यसका बाका साँडेलाई
खुट्टा चल्छ नि, चल्न त दुख्छ।
ए बाबा, चल्ने बनाएपछि अनि दिनु परेन?
हजुर, हिँड्नु चाहिँ पर्यो। हजुर,
त्यही र त भनेको त, हिँड्नु परेन? ला खुट्टा माथि तल बनाउनु ल, माथि उठाउने तल उ गर्ने, तल सारे, फेरि तल सारे। यसका बाका साँडेलाई ठोक्नु पर्दैन?
के भएको कुरो? कति के भएको बहिनी मम्मीलाई?
पहिले चाहिँ यो डाक्टरले घुँडा खिएको भन्नु होइन, दुखिरहेको छ खुट्टा, पहिले चाहिँ धेरै भयो यस्तो दुख्ने।
लाख लगानी भन्छ। तेरिका, यो लाख लगानी हो, यो यसलाई बिगारेको छ।
हजुर, अनि अहिले चाहिँ साह्रै भयो, पिसाब एकै ठाउँमा सब
ल उता फर्क, उता फर्क त, आफै फर्किनुपर्छ। ल छोड न त्यहाँ, तिमी छोड न, उता फर्क। बुढी मान्छे के गर्नु हो, यस्तै त यो। अब छाला फुट्ने गरी हान्नु पर्यो अर्काको, अर्काको दुखे के हुन्छ होइन भने जस्तै नि। अब के गर्ने हो, यस्तै कामै यस्तो रहेछ हो, अर्कालाई पिट्नु पर्ने काम अरे यो पनि फेरि क्या।
ए छोडेर जा।
पिटे पनि जे गरे पनि निको बनाइदिनु पर्यो।
बहिनी, तपाईँको नाम के अरे?
रामकुमारी कपाल।
ल खुट्टा अब चलाउ त, अब चाहिँ फेरि हुन्छ होला हौ, अलिक सहज भयो कि भएन हेर न।
हजुर,
अब कुटेपछि छाला फुटाएपछि कस्तो भयो विचार गर ल। छाला फुटाएपछि कस्तो भयो ल विचार गर न, उता उता होइन उ गर न। हौ छाला फुटाउने बित्तिकै नि जुरुकै उठेन, जुरुकै बस। छाला फुटाएपछि कस्तो भयो? आया त्यताको यता पो सर्यो कि हो छाला फुटाउँदा त यार मलाई पो। छाला फुटाएपछि विचार गर, जुरुकै उठेर बस्ने क्या छाला फुटाउँछु नि जब।
यस्तो हुन्थ्यो?
यस्तै हो, यस्तै हो। यति सहेर काम गर्नुहुन्थ्यो, ठाउँमा गर्नु पर्थ्यो। अहिले यस्तो भएपछि 8-9 दिन भइसक्यो।
अलिकति परतिर सर न, अलिक पर सर, त्यो फल्लामा समाउँदै उठा त, उठ्छ उठ्दैन।
डक्टरकोमा लानुभयो?
डक्टरकोमा लगेको, नसा खुम्चेको छ भन्दा बल्ल केही दबाई खाँदा पनि केही सन्चो
अपरेसन गर्नु भन्नु पर्थ्यो नि त, अपरेसन गर्नु भनेन।
अपरेसन गर्नु भन्दै थियो।
अनि त्यो फल्लामा समाउ, फल्लामा समाउ, अनि उठ्ने कोसिस गर मासतिर, अब मासुलोमा समाउ, विचार गर त्यहाँ आमालाई। फल्लामा समाउँदै माथि चाहिँ टेक, माथि एकछिन छोडेर छोड, तिमीले नगर। ऊ आमा क्या, आमा उठ्नु सक्छ सक्दैन भन्ने कुरा मात्रै के। उठ्ने कोसिस गर। अर्को पनि हातले समाउनु न उता फलाम। फेरिमा झ्याक्ने, छोड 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 छोड, जा, छोडेर जा, छोडेर जा। लु समाउनु ल, अब होइन हो, अहिले एकछिनमा चाहिँ समाउनु लड्दाखेरि क्या।
पैसा
अब लड, अब दुःखो भने चाहिँ भन्नु, छाला पड्काउनुपर्छ।
मरे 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 मरे।
त्यसलाई त उसले नि नकुटी भएन हो, होइन यसले चाहिँ छाला फुटाउनु पर्यो भनेको, यसले छाला नफुटाइ भएन क्या है। छोड छोड नयाँ छाला, छोड छोड छोड, लु अलिक यता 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 यता, छोड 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 छोड, छोडेर जा, यसको शरीरबाट भाग भाग, साला हराम जादु, छोडिदेऊ जल्दी, छोड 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 छोड, छोडेर जा, लु छोडेर जा जा, नत्र अहिले तेरो त्रिशुल घोच्नुपर्छ मैले। त्रिशुल घोच्नु पर्ने हो कि छोड्छस्? छोड्दै छोड्दैन भन् भन्, जा, छोडेर जा, छोडेर। निकै खतरै मान्छेले बिगारेको रहेछ, तकडा मान्छे रहेछ, तकडा।
के गर्नु पर्यो त?
के गर्नु पर्यो? भाग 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 भाग, छोडे डङ्किने हो।
यो त्यो नसा पनि च्यापेको रहेछ, अपरेसन पनि गर्नुपर्छ होला है?
नसै चेपेको होइन, बिगारेको।
बिगारेको प्लस अरू बिगारेको मात्रै हो?
लागु भनेको हावा बतास भन्छ यसलाई।
ए
हावा बतासबाट चाहिँ यो काम भरिएको छ। उसलाई काहीँ पनि छुँदा एकदम साह्रो दुख्छ भने अहिले छाला पड्काएपछि उसलाई दुख्दैन जहाँ समय पनि। यसलाई छुँदै दुख्थ्यो नि त, छुँदा दुख्थ्यो होइन। अब छुइहेर त ल, छाला पड्काएपछि कहाँबाट दुख्छ त? यसको छाला उतारेपछि साँडेलाई छाला पड्काएपछि के हुन्छ थाहा छैन? अब मैले छाला पड्काएको, यो उसलाई पड्काएको होइन, मसानलाई पड्काएको छाला।
अब के हुन्छ त यो?
भाग भाग, लु जा, यसको शरीरबाट जा निस्केर न, त्रिशुल घोच्छु तँलाई म। त्रिशुल घोच्नु पर्ने हो कि छोडेर जानु जा, साह्रो पारिहाल्छ यो आफूलाई पनि पसिना पनि चलाउँछ।
यो डक्टरकोमा जानुभयो, के भन्नुभयो बहिनी?
डक्टरकोमा नसा चेपिएको छ भन, पहिले हड्डी खिएको छ भन बुढाको।
बुढाको। अनि
अनि त्यसपछि दबाई खानुभयो, दबाई खाँदा बित्तिकै काम गर्नुभयो। काम गर्दाखेरि बित्तिकै दुखी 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 काम गर्नुहुन्थ्यो। अनि अहिले चाहिँ साह्रै पारो।
कति दिन भयो यस्तो उठ्नै नसक्ने भएको चाहिँ?
उठ्नै नसक्नु भएको 8 दिन भयो।
लानु भएन 8 दिनभित्र चाहिँ हस्पिटल
8 दिनमै लगेको अस्ति, अनि नसा चेपिएको
लगिसकेको,
लगिसकेको?
भन्नु।
लगिसके अरे 70,000 रुपियाँ सकिएरी ल्याएको,
के अब अपरेसन गर्नुपर्छ भन्नुभएको छ?
हजुर, एक महिना दबाई खानु भनेको,
कति हजार सोध्नुभयो?
70,000 सकिए ल्याएको।
एक महिना दबाई खानु भनेको थियो। दबाई खाँदा 20को 19 पनि भएन, अहिलेसम्म केही नै निको भएको छैन।
एकदम छुने बित्तिकै दुख्थ्यो?
छुने बित्तिकै अया भन्ने, यता पनि
अहिले छुनु त दुख्छ दुख्दैन? अहिले छुनु त।
छैन दुखेको दिदी? त्यहाँ चाहिँ दुखो?
यहाँ चाहिँ दुखेको छ, छुँदाखेरि दुख्छ, यहाँ दुख्छ अरे।
मजाले छुइदेऊ न दुखेर मजाले। अहिले त्रिशुल लिएर आउँछु म।
अन्त चाहिँ छोडो भन त,
अनुहार
छोडो कमरमा
छुँदाखेरि पुरा दुख्थ्यो। अहिले उठाउ न, उठा उठा, उठेर बस त, टुक्रुकै बस हो, टुक्रुकै बस, टुक्रुकै टुक्रुकै राख।
दुखेन? उठ्नु त, उठ्नु त।
अहिले छाला उतारेर म आइपुगिहाल्छु त्यहाँ एकछिन यता सकेर।
अपरेसन गर्नुपर्छ भन्नुभएको छ एक महिना दबाई खाइसके पछाडि।
हजुर, भएन, दबाईले भयो भने राम्रै भयो, नभए अपरेसन गर्नुपर्छ भनेर।
हजुर, एक महिनाको भनेको थियो।
ए हुन्छ होला। अब यहाँ अघिसम्म अलिअलि दुख्थ्यो, अहिले दुख्दैन होइन?
अनि दुख्न त त्यत्तिकै
ज्याम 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 सिसिनाले पोले जस्तै झमझमाउँछ।
अपरेसन गरौँ भन्यो भने नि बहिनी,
अपरेसन गर्नु भनेको छ।
गरौँ भन्यो भने कति लाख तपाईँहरूलाई चाहिएको छ भनेर सोधिहाल्नु। मैले त भोगेको छु कि अपरेसन गर्छ,
3 लाख रुपियाँ हो, 3 लाख धेरै होइन।
हजुर, हामी त खोटाङबाट आएको।
पिप निकाल्छ, अनि 24 घन्टे सुई हानिदिन्छ, अनि अर्को ठाउँमा पठाउँछ, सुई।
हजुर, हाम्रो पनि एकजना दिदीको नानी थियो, ट्युमर भएको भन्नु, टाउकोमा 8 चोटि अपरेसन गर्यो। त्यही डरले चाहिँ हामीले अपरेसन चाहिँ गरिनँ हालेको अहिले।
अब बिमार लगेर राख्यो आइसियुमा पहिलो दिन, भोलिपल्टै खुर्स्यो कि एक बेलुकै खुर्स्यो।
हजुर।
यो घुँडाको चाहिँ हड्डी खेको रहेछ पहिला नि, घुँडाको हड्डी खेको हो पहिला।
24 दिन राखेर उपचार गर्ने चाहिँ मैले।
हड्डी खेको
खेको भनेको हो, अब खेको हो कि होइन त कसरी थाहा हुन्छ?
खेको चाहिँ भनेको छ पहिला चाहिँ।
भनेको चाहिँ हो, तर अब त्यो क्लियर भएको थिएन कि त्यो हड्डी खेको भनेर दुख्यो भनेर राखेको थियो।
24 दिन राखेर उपचार गर्ने चाहिँ मैले आइसियुमा। र डाक्टरले सत्य कुरो हुन्छ नि, डाक्टरले नपोलिकन खाएर पनि रिस मर्ने।
गर्दा गर्दै अब खुट्टो टेक्ने नभएपछि अहिले नसा च्यापिएको, नसा
छोडो दुखिरहेको दिदी, छोडो
यो हड्डीहरू खेको त यहाँ छुँदा पनि किरिक किरिक गर्छ नि त।
ठुलो बाबुको
अलिक
हड्डी भन्दा
नाति।
अब यो मान्छेलाई
पनि होइन, अहिले चाहिँ नसाको उसले बढी
छोडेन?
हामीले
हुन्छ।
नसाको हो,
पत्ता गरिहाल्छ नि, यो राम्रो बत्तीको
नसा खुम्चिएको च्यापिएको भएको।
उठ्नु त, उठ्न सक्नुहुन्छ?
लागेको यो
यहाँ समार है यो रेलिङमा
समाएर बिस्तारै उठ्नु त एकचोटि।
ट्राई गर्नु।
टेक्न त टेक्छु नि, अनि झमझमाएर थ्याचेकै बसिहाल्छु।
लागै लागेको। अब डक्टरले हुन्छ नि तिरेर पैसा खाएको
यसरी गर्नु हुँदैन यस्तो यो सबै।
तिरेर पैसा
यो ढाड दुख्छ यहाँ यस्तोमा।
यो खुट्टो दुखेकोले गर्दा नि त्यो परको दुख्छ क्या।
यहाँदेखि हो।
यति बेला बस्नु भएको, यतिको पनि हुँदैन थियो।
कति भयो यस्तो
त्यो अलिक हुँदैन।
एक हप्ता।
एक हप्ता मात्र हुँदैछ, बिरामी हुनुभएकै थिएन, यति नै हो बिरामी भएको, एक हप्ता मात्र हुँदैछ।
यो व्यक्तिको यस्तो तरिकाले बिमार भएको चाहिँ लागै हो।
31 कतिदेखि यस्तो भएको, साह्रै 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 नै।
यसरी बस्नु हुँदैन थियो अघि बिहान।
अह, यतिको त कहाँ, यतिको त कहाँ बस्नु हुँदैन।
बस्नु थियो, बस्नु थियो।
अलिअलि यतिको खाना खाना पनि सुती सुती खुवाइदिनुपर्छ हातैले, दिसा पिसाब यति ठाउँमा।
दबाई हो नि त,
खोटाङबाट आउनुभएको नि तपाईँहरू?